तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन तारा खसेको स्याउ जस्तो गालैमा डिम्पल बसेको।
कत्रो कत्रो त नि त। टोटल हाम्रो माछा चाहिँ यति चाहिँ भएछ होइन, ठिक छ ल। ओहो सुँगुर मासु त अर्को यता फेरि सेकुवा
या।
हान्दियो नि त, एक गफ हान्दियो नि त सालो। यतापट्टि हामीले न्युरो पनि खोजिसके अलिअलि यसो वनको हरियो परियो त खानै पऱ्यो। आन्द्रा चाहिँ कस्तो हुन्छ चाखो त सालो।
एउटा प्लास्टिक खोज्न
ल फाइनली हाम्रो करिब करिब आइटमहरू चाहिँ रेडी भइसकेको छ।
हो त्यहाँ उतै अचार त्यो चिकन छुटेर
अब यहाँ खानको लागि चाहिँ रेडी छ होइन। हो यार माछा र गौँडा त आज स्पेसल हो नि त आजको त।
ल हजुर पनि 10 बजी खाना हुन्छ, बासमा चामल दाउरा बनाएर सिधै पछि त्यो मेरो गर्छ गेमी गर्छ, घिउ पनि सर चैया छैया छैया झैया, घिउ पनि सर चैया छैया झैया, मुसुक हाँसेर टुसुको बसेर पर कसैले चामलको भात मासुको दिन खाने भए खाइदिउँ, खाइसक्यो भने दर्शन गरेर सम्झेर गुरुङ भाइको आइदिउँ।
ल यो चाहिँ हाम्रो सुँगुरको मासु हो है, यो चाहिँ सुँगुरको यो निगुरो भयो, अनि यो चाहिँ कुखुराको है। यस्तै हो
हाम्रो एट्याच रुम यस्तो खतरा छ,
माथि तल अब भरे पानी पर्छ पर्दैन त्यो त अब थाहा छैन।
पानी पऱ्यो भने यहाँबाट खतरा एसी एसी
पऱ्यो भने पऱ्यो नि त, पऱ्यो भने त सिधै
अनुहारै पऱ्यो नि त।
अनि किन बिचमा कुरा गर्ने के, अनि किन कुरा
के कुरा गरेँ मैले?
अनि बिचमा किन बोल्नुभयो तपाईँ?
के कुरा गरेँ मैले?
के कुरा
खेल्ने
कि त म मार्छु कि त म मर्छु के, मेरो त्यही हो इच्छा।
ए सालो हेत्तेरिका तिमीलाई भन्दै थियो नि यार, घरमा बुढी छ किन अर्को लिएर आउँछौ भनेर, लखड्दियो होइन वनतिर। हेत्तेरिका ल कहाँको बसाइ सराई हो त नि। आज चाहिँ चट्ट सबै पोको पन्तुरो बोकेर चाहिँ हामी आज कहाँ जाँदैछौँ भनेर चाहिँ
ए हिँड्नु छिटो हिँड्नु।
सबै थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्नु भयो होला। यो सानसानोमा यसो डेक्ची सेक्ची बोकेर होइन, यसो वनतिर चाहिँ अलिकति वनभोज टाइपको चाहिँ आउने गर्थ्यो पहिला। अनि धेरै पछि चाहिँ हामी वनभोज आएको छौँ, देख्न सक्नुहुन्छ। त्यही हो होइन। अहिले हामी कतिजना यहाँ चाहिँ हामी चारजना पाँचजना छौँ यहाँ चाहिँ। अझ पछाडिबाट आउँदैछ केटाहरू चाहिँ तिनजना छ पछाडि चाहिँ। अनि त्यही हो आजको वनभोज के कस्तो हुन्छ, आजको भिडियोमा चाहिँ खोलामा गएर चाहिँ आज वनभोज चाहिँ मनाउने विचारले चाहिँ आएको छु। नाइट क्याम्पिङ गरेर चाहिँ चट्ट बब्बाले घाम चलेको अहिले चाहिँ करिब करिब
ए चल रे।
1 बजे होइन केटा हो,
बज्यो होला,
बज्यो,
बज्यो बज्यो, बाख्रा त ल्याइसक्यो।
बाख्रा लिएर आइसक्यो बज्यो। ल स्पेसल लोकेसन भनेको चाहिँ हाम्रो कहाँ हुन्छ केटा, सिरुवा होइन लोकेसन, सिरुवा हुनेवाला छ। के लिएर हो त नि योमा चाहिँ
यो 5 केजी बङ्गुरको मासु, अरू 6 टन्ने।
अरू भन्ने चाहिँ हामी करिब करिब लोकेसनको एकदमै नजिक छौँ होइन। ल खोलामा पनि आइपुगिसक्यो है। लोकेसन चाहिँ यही हो है ल आजको।
अहिले फेरि फत्त खसेर डुब्यो भने पुरै हेर न चालु।
टक्क बोटिङ गर्दैछ।
ल ल ल आजको हाम्रो शीतल
ल है त
सबै आज बन्दोबस्त बबालै गरिरहेको छ। ल त्यो यहाँ चाहिँ हाम्रो टाटहरू छ, बाँध्नको लागि डोरीहरू लिएर छ।
त सोइला गिलास लिएर
पौडी खेल्ने होइन? ल यो चाहिँ के हो? छ्याङ हो यो। ल यो केटाहरूको जुस, केटाहरूको जुस है यो चाहिँ, लोकल जुस एकदम घरमै बनेको के।
पानी
यो चाहिँ अब हाम्रो चिसो भइरहनको लागि फ्रिज। कति किलो? 3 किलोमा 2 किलो पोलेर 1 किलो खानासँग। ओके ल यो चाहिँ बङ्गुरको ल आमा। अब हेर्दैछ त्यहाँनिर चाहिँ अलिकति शीतल हुन्छ होइन, टाट साट ओछ्याउनु पर्ने हुन्छ। यतातिर चाहिँ हुन्छ होला अब होइन बस्नको लागि चट्ट। यहाँ दिनमा चाहिँ अब त्यो अलिक शीतल शीतलै हुन्छ। ए हे 8 जनालाई अलि थोरै नै हुन्छ नि त एउटा कुखुरा त, त्यही भएर दुईवटा कुखुराको बन्दोबस्त छ आमा। ल ठिक छ, अझै 2 जना आउनै बाँकी छ। आजको हतियारहरू यो कहिलेको यार, यो त पुरै आमा केटाहरूले त यार।
गोल्ड हो गोल्ड।
यो त खत्रै छ ल। यो चाहिँ पतेना भन्छ है यो चाहिँ।
आइसक्यो अल्ट्रा आइफोन तपाईँको दिन्न अझ।
आमा एउटा चाहिँ चुहिरहेको छ होइन पानी चाहिँ, चिसो पनि बबालै चिसो छ।
सही छैन।
भरेला त भरिरहन्छ अब बिस्तारै है।
त्यो फेरि उहाँ माथि काठहरू मासु पोल्नलाई धमाधम ओसारिरह एक्लै कत्रो कत्रो काठहरू। ओ सुसे
ओहो यो चाहिँ के हो हाम्रो सेलौटा हो क्या हो?
मसलाको तयारी हुँदैछ अरे।
सेलौटा चाहिँ ल मजाकै रहेछ, सेलौटा चाहिँ चट्ट। ठिक छ, यता चाहिँ हाम्रो अदुवा कटिङ भइरहेछ मासुको लागि, चटनीको लागि। खत्रै जम्मा गरिदियो त यसले त दाउरा त। के हो त्यो चाहिँ, के हो सालो यो चाहिँ
यो सेरोटा पिस्ने रे, मसला पिस्ने कुरा।
मसला पिस्ने। ल ठिक छ ल,
अमर काका र सिनुजी आइसकेको छ जोसको साथमा। स्माइल हान्दै अझ 32वटा दाँत देखाएर। के हो सिनु यो?
हो पकाउने भाँडोहरू
के हो यो? भाँडोहरू रे। भाँडोहरू त हामीले लिएर आएको थियो यति धेरै। अमर काकाले पानी लिएर आइसकेको छ चिसो लोकल वाटर।
लोकल वाटर
यता पवन अदुवा छिल्दैछ, उता मसला पिस्न रेडी।
हातले हो।
हातले ए उता छ त डाडुले त कुन्टे
ए यहाँ छ त यी केटाहरूले
गोल्डी डाडु
धुनै नपर्ने खालको रहेछ ल।
एक्लै त हेरिदिइहाल्छ नि त।
यहाँ चाहिँ के हो मामा हाम्रो?
यो हाम्रो चाहिँ यो खानेकुराहरू बनाउने होइन, यो चाहिँ हाम्रो स्पेसल चुल्हा बन्छ, चुल्हाको लागि रेडी हुँदैछ यो चाहिँ होइन।
ए चुल्हाको लागि चाहिँ हो। ल ठिक छ ल।
होइन जुठै बोकेर आइदिएछ कि
ल न यहाँ तिमी चाहिँ हेल्पर हो कि सबै हो?
म यहाँ सब अलराउन्ड।
ल यता फेरि केटोले यो चाहिँ के को लागि हो है?
यो आगोको लागि, आगो बाल्ने।
आगोको लागि। ल ठिक छ ओके। सही बनाउनु भयो मामाले चाहिँ हेर्दा हेर्दै।
मम्मीलाई फोन गरेर भन्दैन ल
यार बोरो लान दिन्छ कि दिन्न होला होइन?
मम्मीलाई अनि म मादल ल्याउन त दिन्छ अरूभन्दा नि।
फुटाउनु यताउता भयो।
मैले के भन्नु ल यार। ए फोन चाहिँ कसरी गर्ने भयो कि? नेटै यहाँ नेटै टिप्दैन क्या।
नि अघि मैले पनि उता फोन गरेको आउँदा आउँदा पहिला लागेन।
नेटै नटिप्ने रहेछ कि।
अनि त टाढा पनि टिप्छ हौ, उता पनि टिप्छ, उता टिप्ने यहाँ मात्रै छ टिप्ने।
यता टिप्छ? हो र? जान्छ र त?
जान्छ नि के
जान्छ? ए यस्तो मान्छे चाहिँ चाहिन्छ है। यस्तो मान्छे चाहिँ चाहिन्छ यस्तो बेला। ल यो चाहिँ सुँगुर मासु 3 किलो भन्छ होइन, यो चाहिँ पोलेर खाइदिने होइन, 2 केजी।
त्यो 1 केजी ए त्यो पकाएर खाइदिने होइन। ल यो पनि रेडी भइसक्यो होला होइन। यो पनि
रेडी हुन हुन लाग्यो अब।
के के ल्याउने एकछिन पकाउनु
के अरे के लियो एउटा मादल
ल
मादल
अनि अरू के त
मादल खुर्सानी भन्नु भएन मामा?
खुर्सानी
पानी
हरियो खुर्सानी के
त्यहाँदेखि छ यति धेरै
अलिक कागती सानो रसी पस्याएर होइन चाहिँ
खालको होइन
बाह्रै हान्ने।
पोलेर खान मल
अचना हो मामा त्यो चाहिँ।
कहाँ त्यसमा
एक घन्टै लगान
टाउको
तपाईँहरूले
ल पहिला पूजा त गर्नु पर्यो नि होइन, पहिला
तर सब परमेश्वर मान पर्यो। ल
तरिका सिकेर आइन्छ, उनको खानालाई पाइन्छ। यो चाहिँ घर पुगेर पनि आइयो है, माथि यस्तो हुनुपर्छ। ल ल ठिक छ।
तल लिन्छ भन्छ
यहाँ चाहिँ अब भरेको लागि चाहिँ चट्ट यहाँ कोइलाहरू एकदम बबाल चाहिने हुन्छ। चट्ट यहीँ हो बसेको कसैको होइन, यताउता सब यहीँ हुन्छ।
पाँच तल
ल भरे अब चट्ट पानी सानी पऱ्यो नि त, सेफ त चाहियो। आन्द्रा छ, पाङ्रा छ, पुरा फोक्सो कलेजो, यो पनि चट्ट पोलपाल गरेर चाहिँ अहिले चट्ट सितनको रूपमा चाहिँ हामीले युज गर्छ होइन। अर्को यता फेरि सेफको ल मादल सादलको पनि व्यवस्था गरेछ।
या म्यान या
हानिदियो नि त, एक गफ हानिदियो नि त सालो।
यहाँ
ओहो
लाम
केटाहरूले खुट्टा चाहिँ बबालै डढाएर पोलेछ, बब्बालै भयो यो चाहिँ त। पक्लाकै फेरि लहरमा खानै नबुझ्दैन केटाहरूले।
काट्दाखेरि डल्लो डल्लो हुन्छ, छातीको त मिल्छ नि त पिस बनाउनु।
बल्ल मजा आयो।
टोना लाउनु छाती छाती लाउनु।
मामा कति पाए त निगुरे खै। ल ठिक छ। ल यो चाहिँ अहिले पोलेर खानको लागि चाहिँ
अलिकति फाल्दैन लामा खाएर
यति नै त नि
अहिले यो मरमसलाहरू चाहिँ किन्न लागिरहेछ।
गयो त्यो त नि
ए के त पत्रै बनाएर ल्यायो त यार।
अहिले बिचमा गइसक्यो।
पाक्यौ
ए यो अब यसो हो नि त, पाकेको छ मलाई।
लाग्यो कति हेलो
मजाले बफाएर राख्यो हो।
पात पिस बनाउनु पातमा
पातलो छ रोजा पानी गाह्रो राख्छ
अलि भित्र नि कोच्ने यार, अलिअलि मल न
अर्को त्यो गाह्रो राख्छ अलि आफै कुन जान्छ कि
त्यो बोतल नफाले
पात
लिएर त्यो ती छोड्दे
त्यो होइन ओ दाउरा ल्याउनु पर्छ है भात पकाउनलाई। खुर्सानी
यतापट्टि हामीले न्युरो पनि खोजिसके है। अलिअलि यसो वनको हरियो परियो त खानै पऱ्यो। आन्द्रा चाहिँ कस्तो हुन्छ यो चाखो त सालो।
अब एउटा पातलो खाऊँ अहिले पनि
धेरै भयो क्या।
याल्ला बेबी तुर्रा मासुका
यता चाहिँ हाम्रो न्युरो टिपिराख्नु भएको छ एकदम। यतातिर चाहिँ न्युरो पनि बबालै हुन्छ कि खोलातिर चाहिँ।
आज बासु बस्ने हो।
करिब करिब घाम पनि डुब्न लागिसकेको छ, झन्डै झन्डै 6 बजिसकेको छ। अलि माथमाथि छ कि अलि माथमाथि। यताबाट चाहिँ केटाहरूले गगटा पनि फेला पारिसकेको छ।
उ मामा, टोक्लै फेरि ठिकै छ।
जिउँदै राख, जिउँदै गोजीमा हालेर हिँड्ने।
खोलातिर चाहिँ
पाइरहेको थियो यार।
छ चाहिँ
एक दिन
सही होला यार। खोला धरी यसरी गोलबेडा पाउन थाल्यो नि त।
ए
मरेर बसिरहेको
हामीले त्यति दुवाली तुन्दाखेरि चाहिँ यति चाहिँ फेला परेछ।
ल है, ल है। अरे हिलो भाइ
ल नभन्दै पाएँ ल, मरे होइन। हेर्न एकछिन राख्दा नि कमी लाइपुगेको यार। ल असली माल चाहिँ यता भेट्यो है त।
मैले उता एक पल्टाउनु नसकेर छोडेको छु।
ल ल यो जतिको मिठो फेरि केही हुँदैन गाइस।
एउटा
ऊ मामा ऊ झरे
कता गयो?
ऊ नाले त उता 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 नाले त नाले
ऊ नाले गयो, नाले। ऊ माछा माछा
ऊ त्यो गोटा नि गोटा नि
थियो कि
पानी आउनु लाग्यो होला।
छ यहाँ
ल हेरे
यहाँ छ कि माछा
डार्लिङ समाते। ओइ यहाँ यहाँ सोलो कत्रो माछा बार्लिङ हेरेर यहाँ ठुलो यहाँ हेर त ऊ ए गडेला रहेछ।
त्यता भ्या हो, त्यता बस्ने काम छ कि
हेरे यहाँ हेरे
भसक्के रहेछ यहाँ त।
हेरे यहाँ ठुल्ठुलो माछा छ। ऊ गोडे गोडे
कत्रो कत्रो त यहाँ त गोडेला त।
ठुला
माथि गयो, माथि माथि माथि
उता तेरो खुट्टा ऊ
बुझ्नु
ऊ
ए आमा
कत्रो यो गडेला है,
अर्को थियो कि कता गयो मैले अठेको थिएँ
यहाँ ल ल दुईटा छ ल यहाँ त मार
घोडेला रहेछ तर अन्त
कत्रो हो नि यो त यार।
माछा माछा पल्टामा
चाहिँ मजाकै पाएँ यार गडेलालाई।
ल हेरे छट लामा
खै
पत्ले कहाँ के हो?
खै देखा त। ए कहाँ पत्ले नाले हो।
अर्को पनि छ त्यहाँ, अर्को पनि छ त्यहाँ, त्यो हजुर अर्को नि।
ल अहिले चाहिँ मजा आयो है माछा। ऊ मामा यहाँ झरेमा
यो त नि गएको क्या थुप्रो
यता रहेछ मामा यार गौटामा
माल माल हेरे यता माथिबाट आउँछ, यहाँ छ माछा
छ छ
ऊ अर्को नि आयो ऊ लान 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 अर्को आइसकेपछि
उता उता दे.
लोकल बाम।
ए माछा आयो आयो
ओए भाग्यो तेरो खुट्टा पस्यो होला।
अझै अलि
ओइ खुट्टामा होला, खुट्टामा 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 अड्यो होला। उठा त। ऊ हो प्योर
जिन्दगी फर्स्ट टाइम अठ्याला
लोकल बाम नमार्न परा हाई।
खोतल न खोतल
यो छ जस्तो छ ओइ माछा त निक्ल्याएर पल्टाइदिनु क्या हो।
यो मार्न पर्छ ल। अठे अठे
त्यो पहिला नपचाएर नसक्ने।
ऊ गयो, उता तल गइसक्यो, उता तल गइसक्यो।
काले यहाँ आइज ल, काले
ऊ यहाँ छ माछा त केटा
काले
यहाँ चाहिँ छ ल।
मुझे गयो भन्छु
हातमै आएको
त्यो माछा त्यो तल आउँदै हेर्न
माछाले
ठुलै छ मुझे
माछा हो। यता गयो उ यता आइसक्यो होइन।
त्यहाँ के उडो हो ठुलै छ यार।
लामा हेर त्यहाँ
गयो।
कत्रो हेर
अमर काका एउटा तल भागिसक्यो,
कत्रो कत्रो आयो ऊ आयो यहाँ आयो अरे कत्रो कत्रो आयो मार्ने त ल अठ्या त अर्को
एउटा त भागिसक्यो भने साँच्ची नै। अमरेन्द्र बाहुबली
बिस्तारै बिस्तारै आइबर
टन्ने गयो ल
धेरै लामो स्टेप बाई स्टेप बस है। त्यो उफ्रिएको के हो त्यो ऐजहरू बढेला हो क्या हेर है भन्नु आउँछ कि त्यो
बार्लिङ हो क्या त्यो ठुलो ठुलो छ कि के यता यता यता
जो समात्दै खाने समातेको
त्यता त्यता त्यता
हेर है
त्यहाँ बिस्तारै
दुईटा गोल्डा छ है त। ल
ऊ यता आइसक्यो।
अर्को नि आइसक्यो रन्डी उयो खुट्टा माछा ठुलो यो टिप्न माछा
यता चिक्ने
ए राणा त काम माछा
खोइ अर्को ऊ चढ माथि
पछाडि पछाडि
कत्रो कत्रो हुँदो रहेछ त
भराइ
माचिक्नेलाई काम फाल्यो। माचिक्नेलाई ढुङ्गाले हानिदिन्छ अनि चाल पाउँछ।
ठुल्ठुलो
बार्लिङ रहेछ ऊ यहाँ एउटा यता आयो।
बार्लिङ त निकै मिठो निक्लेछ यार त्यहाँ त।
कालो यहाँ
गोटा गोटा
ए आमा यार कत्रो कत्रो त नि त। यहाँ हेर त सालो यार।
गएर आउन दामी गएर
एकछिन
कत्रो कत्रो निक्लेकोमा
आमामा यो हो नि त है सालो, यो हो नि त ल बल्ल नि स्वाद आयो है।
मोटा भए मुजी हेरेर झुन्डेर
यहाँ माछा छ कि
देखेँ होइन कस्तो लाग्यो होला कि।
ऊ त्यहाँ अमर काका गोडा
ए अँ ऊ त्यहाँ माथि छ अर्को त यार। यहाँ मात्रै यत्रो मजासँग पायो नि त,
यसलाई पनि पल्टा निस्किन्छ कि
त्यो चाहिँ मजा हुन्छ ल। उही यता हेर त कत्रो हो यार यता। ओइ मजाको छ छ छ छ।
कहाँ पुग्ने गाउँटा चाहिँ मार्नु भयो कि
ल टोटल हाम्रो माछा चाहिँ यति चाहिँ भएछ होइन, ठिक छ ल। फाइनली मासुहरू चाहिँ हाम्रो यति छ यहाँ चाहिँ। अनि टमाटर भइहाल्यो खोलामै पाकेको। अनि निगुरो चाहिँ हाम्रो यति चट्ट खोज्दाखेरि हरियो।
त्यति हो।
यतापट्टि हाम्रो माछा छ ल
दुईटा भाँडा छैन, एउटा सानो बोतलमा छ,
पाकिरहेछ।
एउटा सानो बोतल छ हौ।
यता चाहिँ के हुँदैछ? आमा केटाहरूले त ओहो मात्रै बनाइसकेको छ त। ल यति बाँकी रहेछ। ल अलिकति अँधेरो अँधेरो भइसकेको छ। अब हाम्रो निगुरो पनि करिब करिब केलाएर भ्याइसकेको छ। हरियो सागपात भयो। अनि यो चाहिँ हामीले टमाटर चाहिँ पोलेर अचार बनाउनको लागि चाहिँ यो यसरी बनाइराखेको छ। त्यहाँ चाहिँ अब हाम्रो बसेर खानको लागि चाहिँ ठ्याक्क राउन्ड तरिकाले।
धरान लगाउनु पर्छ नि, कालो हुन्छ कि अमर काका?
खाने मैले हाल्नु
चामल हाल्छ,
त्यो खाली मिलिहाल्छ नि।
हाल्नु परेन त्यो एउटा प्लास्टिक खोज्न, त्यसलाई हाल्नु मासुलाई।
खत्रै बनाइछ केटाहरूले चाहिँ ल। ओहो, यसलाई भन्छ सेकुवा चाहिँ ल। ल यहाँ चाहिँ माछा र गौँडा भन्छ हामीले चाहिँ होइन, गौँडा चाहिँ चट्ट अब
ल
धुने होइन त्यो सानो हाँसी ल्याएर काट्नु
फ्राई भइरहेछ।
उयो नि हालेर पुदिना अनि धनियाँ
सानो हाँसी लिएन।
यो भनेको चाहिँ हाम्रो टमाटर मात्रै हो यो।
हो भन्छ, टमाटर मात्रै अहिले त्यसमा अरू मिक्स हुन्छ नि त।
ए
भयो भयो निकाल।
मैले पतिना नि लिएर आएको थिएँ यार। सलादहरूको लागि चाहिँ यहाँ काँक्रो छ, गाजर छ, धनियाँ पनि ल्याएर रहेछ होइन। यो चाहिँ हाम्रो काँडे धनियाँ, यो धनियाँको फेरि सेन्ट भनेको बेग्लै हुन्छ फेरि, एकदम बब्बालै हुन्छ क्या।
एकदम लोकल हो
यतापट्टि र माछाको चाहिँ
हो नि यस्तो लामो लामो काट्न।
बबाल भइसकेको छ ल। आइटमहरू चाहिँ धेरै बन्नेवाला छ।
हाले।
यो हो नि त ल, यत्तिको त हुनै पऱ्यो नि चालो है। ल है ल,
गुड।
हुन्छ मुजी चुम्किन्न पानीमा राख्ने अनि त्यो
पिरो रहेछ यार।
डेन्जर भोक लागिसक्यो मलाई चाहिँ, केटाहरूलाई भोक लागेको लागेन।
है। यो
ल यत्तिको चाहिँ हुनु पऱ्यो कि एउटा अचार भनेपछि चाहिँ ल होइन।
त्यतिको अप्ठ्यारो गर्नु
ल नाइस बनायो यार यसले, ल मान्नै पर्छ यसलाई चाहिँ। अनि यो डर उ त्यो हुँदैन, चुम्रुकिँदैन, चुम्रुके ओइ, चुम्रुके ओइ।
खुट्टा बाँकी छ
ए
पानी त डुबे छैन अनि चुम्रो किन
कहाँ पुरै डुब्छ त नि?
अलि अलिक भित्र डुबान हो त्यहाँ
यही नि ल
लौ न अब त
यत्रो तेल चाहिँ बाहिर त हात डुबान चोर्लु बे हो।
हातमा
अघि देखि डुबाउनु पर्ने अलि तलै त्यही त नि भने त नि
के हुन्छ र तल लागेर त खोल्दैन
काम लागेन यार टमेटो।
खेरै गयो हाल्ने ठाउँमै लाग्छ त तेल।
अनि त्यो त फाल्दे,
फाल्दियो भने के
यो त काम छैन।
हेर्नुहोस् टेक्निक।
टेक्निक चाहिँ खत्रै ल हो, तर अलिकति काम गरेन।
अहिले डुबाउनु
कति बज्यो?
7:30
7:30 हुन लाग्यो। ल ठिक छ ल।
गाजन ठाड काट।
हो त्यहाँ उ त्यो अचार लिएर त्यो चिकन छुटेर
ल्याएको छैन
ल फाइनली हाम्रो करिब करिब आइटमहरू चाहिँ रेडी भइसकेको छ। अब यहाँ चाहिँ खानको लागि चाहिँ अब यहाँ भात चाहिँ लगाउँदैछ।
ए रक्सी अब त्यो जिरा खोजिन्छ
पहिला कुखुरा हालिदिएँ,
हो आउँदैछ त्यो दुईवटा कुरा छुट्टै हाल्छ यिनीहरूमा दुई दुईवटा चोटा हाल्न
आइटम त खत्रै भयो के होइन,
पुग्दैन
बबाल चोटा हालेर
खत्रै भयो के। ल फाइनली हाम्रो करिब करिब सबै आइटमहरू चाहिँ रेडी भइसकेको छ
भयो
हालिदिने। अब
होइन।
के के खाने अब
ल
मलाई कोका हो
त्यो हाल्न खान्छ
यो चाहिँ अब केटाहरू अब पोर्क नखानेलाई चाहिँ कुखुरा छुट्टै छ।
सुसा के खाने? कोक होइन त। 2 3
उनीहरू घन्टा धेरै च्याप
कति बज्यो है अहिले?
के त के खाने?
ठ्याक्कै ल 7:30
ओ चाची
त्यो घन्टा खाने त्यो त अझै
भएछ है ठ्याक्कै। ल ठिक छ ल, मजा आयो ल। हे आमा यार, सोचेको थिएन यार यस्तो।
त्यो दुइटै
ठिक छ ल, अझै यहाँ खानाहरू होइन सबै बन्दैछ, अझै रमाइलो गर्न बाँकी नै छ।
यो माथि उयो खायो
यहाँ मादल पनि लिएर आएको छ, बब्बाल
यो माथि पानी हो।
उ त्यो र उ त्यो दुईटा त्यो तिनवटा हो कि त्यो सानो बोतल पनि
झ्याउरे स्याउरे लगाएर चाहिँ अझ रमाइलो गरिन्छ।
कहाँ त्यो होइन मेरो, यो मात्रै हो मेरो। कसो राजा चाहिँ पानी छिर्छ भनेर अघि आउने बित्तिकै
लामो यस्तरी टाइट गरे यार।
ल
पानी छिर्छ नि कसो
ठेक केटाहरू चिसोले अठ्यायो कि क्या हो?
कालो कालो गर्नु दाँत लगान मुख लगा।
मलाई मात्रै भन्छ
ए त्यो दाँतले गर्छ खोलिन्न भयो नारी
होइन।
हेरे आऊ त
तैँले हातले त नगर भयो। लामो के पनि कसेर के एउटा
हामी नि ट्राई हानौँ न। लुकेको ज्यानमा लुकेको भयो।
ल सबैले ट्राई हानौँ त, कसले सक्दो रहेछ है।
जो लाटा गरेर तेल छ यसले नगर्छ। खोल खोल
छैन छैन खोइ
बाके टाइम वेस्ट भयो, टाइम अप त्यसलाई।
भयो भयो, सबैले एक एकचोटि चान्स पाउने हो, सक्यो नि सक्यो।
त्यो भित्र क्यासले समातेको झन् माछा।
भयो भयो, ल ल ल, यसले पड्काउने भयो त। ल
ए
आजदेखि नजिक
यो पनि त अनि झोल त यहाँ भइसकेको छ। अब यहाँ खानको लागि चाहिँ रेडी छ होइन। मलाई पास गर त।
ल
त्यहाँ अलिकति प्याज लिएर दुई चार पिस
यो त दुईटा थाल रहेछ यार।
ओके ठिक छ।
भाग्यमान मान्छे।
नखसाने यार, सबै खसी हेर्दा कहाँ खसाएको बाँझो हेर त ऊ तल खसेछ।
सबै खस्यो नि त मेरो भाग त के यार, छोड्नै हुन्न मामा यार, एक पिस पनि छोड्नुहुन्न।
के रे
सालो यार पोख्नलाई नि त।
ल
हो यार, माछा र गौँडा त आज स्पेसल हो नि त आजको त।
ओइ सन्जु अलिक घुम्न त कि
यो पुरा यो चाहिँ सुँगुरको हो है।
किरण अलिकति ल बसेँ त म उता नै होला नि फेरि यार।
मस्त
सबैले यो मेरो ओछ्या भनेर त तल आएँ।
यो माछा हो है। आज दिनभरि दुःख गरेको।
यल्ला
फर्स्ट टाइम होला नि त त।
आज राति बसिन।
ल यतापट्टि हाम्रो फेरि खानाको लागि यो बङ्गुरको छिट्टै रेडी भइसकेको छ। ल सुरु गरौँ त।
मजा आयो ल।
तर मादल राम्रो बजाउँदो रहेछ। ल
हे आज हामी मौकाले जुरेको त्यही बेला गीत मलाई
यही बेलामा गीत गाउन
गीत मलाई होइन, त्यही बेलामा गीत मलाई पुरे।
ल ल ल निस्किँदैछ है
हे साथीभाइलाई मौकाले भेट भएको, आज हामीलाई के भएको के भएको।
के भएको सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपले मौकाले भेट भएको आज हामीलाई के भएको के भएको सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपले।
सबै मिली
दोहोरी गाउन
मिलेर खाउला नि सबै बसी मिलेर गाउला नि
सल्लाह पहिले सानो निन्द्रामा
ए तिम्रो लागि यो पनि खाइदिन्छु, एउटा गीत तिम्रैलाई गाइदिन्छु।
ए के रे दोरी खेल्ने भए आउन त निवै खोजे मजाले गाउन त
रमाइलो भो साथी भाइ साथैले छुँदै गर्छ रक्सीको मात्रैले।
साथीभाइ साथैले छुँदै गएको रक्सीको मात्रैले।
म त ढुक्कै काटिदिन्छु रात।
गाउने भएका गाउने भए काटिदिन्छु एक।
ए साथीसँगै मिठो यो भोजन।
सबैजना गीत गाउन खोज न।
गाइदेऊ न त सोलो मोस।
ल ल ल केलाई भन्नु
गाइदेऊ न त सोलोमा मोस।
कस्तो लाने ए सोलो मोसो नभन्न।
सोलो र मोसो रे। त्यहाँ खोलाको ढुङ्गा ढुङ्गा बसेर हेर्न दिए। ए कुन ढुङ्गा ढुङ्गा बसेर क्या पहिलाको फिल्ममा त त्यस्तै हुन्छ नि त, हिरो नि उता ढुङ्गा छ अनि हिरो उता डाँडा टुप्पा ठ्याक्क जुम गरेर क्या आउँछ नि, अब ठ्याक्क जुम गरेर क्या आउँछ।
तिमी हामी भेट भएको दिन सङ्लो पानी सङ्लो पानी धमिलो मन किन तारा खसेको
डिम्पल बसेको भेट भएको दिन सङ्लो पानी, सङ्लो पानी धमिलो मन किन तारा खसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको, भेट भएको दिन सङ्लो पानी, सङ्लो पानी धमिलो मन किन तारा खसेको। स्याउ जस्तो गालैमा डिम्पल बसेको, स्याउ जस्तो भेट भएको दिन सङ्लो पानी, सङ्लो पानी धमिलो मन किन तारा खसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको।
अब
मकैबारी तिमी हामी भेट भएको दिन सङ्लो पानी, सङ्लो पानी धमिलो मन किन तारा खसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको, हामी भेट भएको दिन सङ्लो पानी, सङ्लो पानी धमिलो मन किन तारा खसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको, स्याउ जस्तो गालैमा डिम्पल बसेको।
ल ओहो, अझ स्वाट्ट हानेर रहेछ अझ।
पानीमा गएर खाना कम मजा आउँछ
भाइ भाइ गर्मी।
बारे पनि
हाई गर्मी। ल अब चाहिँ हामी खाना खानको लागि चाहिँ लाग्दैछौँ।
यसमा त धन्य आएर तिमी क्या
ए लौ न मरे क्या।
पानी आएछ।
ल अब चाहिँ खाना खाइदिउँ है त केटा। ल हजुर,
होइन त्यो कुरा खाने अनि
मेरो यो
ल यो चाहिँ हाम्रो सुँगुरको मासु हो है।
दाम तिमीहरू दुईजना एउटा भाल
यो चाहिँ सुँगुरको, यो निगुरो भयो, अनि यो चाहिँ कुखुराको है।
छ के यहाँ नि उसको त्यो तिमीहरूलाई यहाँ छ कि ल ल ओइ निउरा है
दुईजना बोलो मजा आयो। यो अन्त
पहिले पाउँदैन चटनी यस्तो यार पुरा
साला कति बज्यो हेर त?
के 10:30 भयो।
आम्बो, ठ्याक्कै 10:30 भइसक्यो त।
10:29 भयो।
सिनु यहाँ पानी दिनु त अलिकति खाने न।
एकदमै रमाइलो भयो होइन,
ए बोलो व्यस्तै रमाइलो घोस्नु भन्दा नि रमाइलो भयो मलाई त।
एकदम रमाइलो भयो।
बाधा र के नखा नि बस।
तपाईँसँग चाहिँ खाने
ल
ल खायो है।
ल खाइदिउँ है, खाइदिउँ।
तपाईँले खायो नि खाएन न त खाँदैन म त। कस्तो मजा भयो खाया, शीतल भयो खाया।
अनि के खाने?
गर्मी भएको थियो यार, बल्ल शीतल भयो म।
अन्त निकाले
केटी अगाडि भने चाहिँ यस्तो अँट्यारो लाग्थ्यो भने।
एउटा गिलास र एउटा प्लेट समातेर बस्न।
ल भयो भयो ल भयो
ल है त, ल
ल है त।
भयो ल हजुर पनि 10 बजी खाना हुन्छ, बासमा चामल दाउ बनाएर सिधै पछि केटी मेरो गर्छ गेमी गर्छ घिउ पनि सर चैया छैया छैया झैँ घिउ पनि सर चैया छैया झैँ मुसुक हाँसेर टुसुको बसेर पलथि कसैले चामलको भात मासुको दिन खाने भए खाइदिउँ, खाइसक्यो भने दर्शन गरेर सम्झेर गुरुङ भाइको आइदिउँ।
ल यो चाहिँ हाम्रो ल
खाइसक्यो भने घरबाट अर्कोचोटि सम्झेर आइपुग्यो।
ल मनकामनामा बसेपछि यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ।
ऱ्याफमा त नहाने क्या मैले त्यहाँ भित्र साइड पऱ्यो क्या, भित्र साइड ऱ्याफ के ऱ्याफ रोडमा आइदिन्छ क्या।
ऱ्यापमा त त्यो भनेपछि यस्तो के साइडमा थोरै बिट बजाइदिने भने त पुरै ऱ्यापै हुन्छ त यार। ल कडा कडा। ल मामा कस्तो छ त नि खाना?
एकदम
बवाल छ है।
सर, पावन सर।
ल अब हामी यति खाइसकेपछि चाहिँ हामी रुमतिर चाहिँ प्रस्थान हुन्छ होइन त मामा?
एकदम।
हाम्रो एकदम एसीवाला रुम छ,
सुगा पेन्डी
के अवस्था आयो, प्लास्टिकको थाल धोएर राख्नु पर्ने
धोएर राख्नुपर्ने। अब यो चाहिँ किन राखेको भन्दाखेरि टन्नै बसेको छ मासुहरू होइन, भोलि बिहान चाहिँ चट्ट उठेर चाहिँ पकाएर खाने, चट्ट भुटेर खाने भन्ने भएको छ। भात चाहिँ लगिसकेको छ। अहिले त्यहाँ के के आयो भने हान्नुपर्छ।
है। अनि जम्मै अनि एउटा एउटा
यो चाहिँ लगौँ है चक्कु चाहिँ।
केही जति आक्रमण गर्न आयो
आयो भने त हान्नु पऱ्यो नि मामा।
ल
ल जाउँ केटा रुमतिर।
जाऊ जाऊ ल सुन्नु
ल ओहो केटाहरू त ओहो यहाँ त आगो मरिसक्यो, मरेन। ल आगो पनि करिब करिब मर्न लागिसक्यो रहेछ।
सिधा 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 सन्तोषवादी सिधा सुत सुत
केटाहरूको बिजोग। जुरुको र मामा उता साइडमा हो क्या,
ए ला खेलाइदिने क्या लगेर
कहाँ राख्ने हो?
ऊ त माथि माथि सिरानी हाल्नु
सिरानीतिर
सुत्नु।
कहाँ राखिदिनु नि?
तिमीहरू नभएर
त्यता सालो त्यो फेरि घोप्ट्याउला नि सालो, फेरि घोप्ट्याउन चाहिँ नघोप्ट्याओस् है।
हात्ती माथि
ल अब ल लगाएर चाहिँ
ल है हामी सेल्टरमा आइसक्यौँ, हाम्रो एटेच रुम
ओके। ल पुरै एसीवालै रहेछ नि त होइन?
एसीवाला माछ गर्दा नर्दैन क्या,
गुन्डे बत्ती बल्न लागेको आगो।
ल आगो चाहिँ बाल्नुपर्छ केटाहरूलाई।
आगो बाल्नु पर्यो। आगो बाल्नु त एक्सपर्ट हो नि आगो बाल्नु।
यो चाहिँ हाम्रो हिटर हो, हिटर रेडी। ओके ल हवस् ठिक छ। ल जाडो हुनसक्छ, त्यसको लागि चाहिँ
भरे जाडो हुन सक्छ, त्यसको लागि सेल्टर
यता ढलिसकेको छ।
के भयो
कति गालो
ल है त ल ल ल ल केटा ल
उता फर्केर सोध राड के मान्छे।
गुड नाइट है सबैलाई। ल ल सालो
गुड नाइट।
हामीलाई पाला दिनु उठे
गुड नाइट। ल सी you tomorrow है त। ल गाइज अब यस्तै हो होइन।
हाम्रो एटेच रुम यस्तो खतरा छ,
लागेन।
माथि टोटल अब भरे पानी पर्छ पर्दैन त्यो त अब थाहा छैन।
पानी पऱ्यो नि यहाँबाट खतरा एसी एसी
पऱ्यो भने पऱ्यो नि त, पऱ्यो भने त सिधै।
अनुहारै पऱ्यो नि त,
ल त्यही हो गाइज है। अब भोलि के कस्तो हुन्छ मर्निङमा चाहिँ अब तपाईँहरूलाई देखाउँछु। त्यही है, गुड नाइट।
भात खाएर जाने मर्निङ।
बासी भात छ है, मासु त्यत्रो छ, भात छ, यो भात चाहिँ सबै यहीँ छ।
भात यहाँ मासु मासु उता छ।
खेल्नमा खेलिदिन्छु म त चिक्ने,
ल गुड नाइट, ल सी you tomorrow है त।
कोही पनि देखेर चिक्ने म डराइन कि म चाहिँ
सिक्नु
खेल्नमा खेलिदिन्छ नि।
डर लाग्छ यार म त।
अनि किन बिचमा कुरा गर्ने के, अनि किन कुरा,
के कुरा गरेँ यार मैले,
अनि त्यो बिचमा किन बोल्नुभयो तपाईँ?
के कुरा गरेँ मैले?
के कुरा
खेल्ने खेल्ने रे नखेल्ने।
म खेल्नुमा खेलिदिन्छु के भयो त?
हो ल ल खेल केटा ल।
फ्री फायर
यता सुन्नु होइन, यता सुन्नु होइन, तपाईँ यता मेरो कुरा सुन्नु होइन, कि त म मार्छु कि त म मर्छु के, मेरो त्यही हो इच्छा।
ओए सिनु, ओए ओए सिनु, ओए सिनु, ओए भाँडाकुटी खेल्ने भने भाँडाकुटी
अहिले भनेको त्यो होइन, झगडा भने मैले त होइन, मैले त होइन के भन्छ पुरानो बजार हल्लाएर मान्छे हो म त, के भयो त?
भाँडाकुटी खेलिरहेको त्यहाँ पाल्लो आइदिन्छ, भूकम्प आउँदै हाल्छ फेरि।
कोही पनि डराइदेखेन है म त, आफ्नो गाउँको देखेर म त डराउने म न त अरू गाउँको हो जसुकै होस् जसुकै आएन के भन्छ अब जसुकै पनि डराउन के म त खेलिदिन्छु कि त म त अनि मैले सोचेको कुरा गरेँ होइन, म सुत्छु क्या अहिले के भन्छ खा बेला अनि त्यही हो, नखाए बेला अनि त्यही भन्छु म।
सुत सुत के सुत के होइन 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 बस ओके।
अब के भन्छ, अब के अनि ऱ्याफमा होइन है
ऱ्यापमा भन्दैन।
ल एकचोटि फेरि सर्र फर्र जाओस् न त।
अहिले पढ्नु होइन म के भन्छ के खाइस नि 1.5 महिना त अलिक कम खायो, 1.5 महिना होइन।
ठिक छ ल भयो धेर नरु।
म जसै पनि डराउन क्या म त।
बिहानको 3:30 बजे चाहिँ बिजोगै बनायो केटा हो।
ल बवालै पानी पर्यो, घामै नलाग्ने बनायो।
ल्याउँदा ल्याउँदा पालले ट्याक्कीले लुराउनु परिरहेको
त स्मोकदार निन्द्रा पुगेपछि
मलाई त निन्द्रा पुग्यो, मलाई त मजाले पुगेको।
पानी खाल्न उता जाऊ माथि।
आइसक्यो अब।
ल गुड मर्निङ एभ्रिवान होइन। त्यही हो, बेलुका चाहिँ पानी परेर रातभरि सुत्नै पाएन भनौँ, अब के भन्नु। अनि अहिले अलिकति बिहान पख चाहिँ अलिकति एकछिन भए पनि सुत्यो। अहिले चाहिँ ठ्याक्कै 6 बजेको छ। अनि त्यही हो, सबै यहाँ हिजो पखाल्दैछ पानी परेर। अनि त्यो हिजो राम्रोसँग पनि सुत्न पाएन, सबै पानी चुहिएर चाहिँ बवालै भयो। केटाहरू बिहान पख चाहिँ अलिकति हिजो तरकारी सुतियो, के गर्नु यस्तै छ।
यता देखान सुताएको पार्टी।
ल ठिक छ यार, हिजोको मासु छ त्यत्रो बाँकी छ, पकाएर खाने भनेको अब यो दाउरा जति सबै पानीले भिजिहाल्यो, अब यत्तिकै अब खाएर भाग्नु पर्ला जस्तो लागिरहेछ। त्यही हो, अब चाहिँ घरतिर लाग्नको लागि चाहिँ तयारी गर्छु, जस चाँडै घर जान पर्ने हुन्छ। त्यही हो, बेलुका हामीले अब बिहान भोक लाग्छ भनेर चाहिँ चट्ट राखेको, अहिले चाहिँ बासी भात काम लागेको। अलि धेरै खाइ, तँ त बेलुकै भोक लाग्यो भनिरहेको थियो, थपी थपी खाऊ, त्यही डिउजेमा हाल मलमाल। ल
ल्याम ल्याम ल्याम।
हाम्रो एकजना चाहिँ बेलुकाको
मलाई पनि भोक लागिरहेको थियो नवीन
बाढीले बगायो, अब तनाव बनायो, सबै खोल्ल्याइसक्यो।
पानीले क्या।
केही बिर्स्यो छैन त? केही बिर्स्याएन कि?
मैले टोपी ल्याएको कि
टोपी हाल्यो। ए मेरो झोला छ। ल ल गाइज, ल अब हामी चाहिँ अब करिब करिब घरको लागि चाहिँ सबै निस्किसकेका छौँ होइन। एकदम रमाइलो भयो हाम्रो यो नाइट क्याम्पिङ होइन, क्याम्प फायर होइन, के के हो, क्याम्प फायर जस्तै जस्तै हो। अनि ल त्यही हो। अनि अलिकति बेलुका चाहिँ पानी पऱ्यो 3 बजे, 3:30 बजेदेखि चाहिँ पानी परेको ननस्टप, बिहान झन्डै झन्डै 6 बजेसम्म चाहिँ पानी पऱ्यो। अलिकति राति राम्रोसँग सुत्न चाहिँ पाएन, नत्र अरू चाहिँ सबै गुडगुडै थियो, गुडगुडै थियो, राम्रै भयो होइन। ल त्यही हो, अब आजको भिडियोलाई चाहिँ यहीँ the and गर्न चाहन्छु होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो त्यही हो होइन, हेर्दै गर्नु होला। अनि फेरि भ्लग फेरि छिट्टै आउनेवाला छ, त्यही हो है त। ल केटा, ल ल
कहाँ पुग्यो मान्छे?
ल मामा, ल मामा, ल है त, ल है केटा, ल ल ल ल ल ल धन्यवाद।